आदरणीय सम्पूर्ण साथीहरूमा नमस्कार। म प्रशिक्षक उमाशङ्कर सर, अध्यापन अनुमति पत्र तथा शिक्षक सेवा आयोग तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूको लागि यो चाहिँ टपिक एकदमै इम्पोर्टेन्ट रहेको छ, किनकि यो शिक्षण सिकाइ योजना विधि र सामग्रीहरू जुन एउटा यस्तो टपिक जुन छ, जुन कि यसबाट चाहिँ तपाईँको प्रत्येक वर्ष केही न केही क्वेसनहरू चाहिँ सोध्ने सम्भावना चाहिँ बढिरहेको छ के। त्यही भएर यो टपिक चाहिँ हामीलाई पढ्न एकदमै जरुरी छ साथीहरू। यसलाई चाहिँ तपाईँहरू एकदमै अवश्य त्यो हेर्नुहोला। यसलाई एकदमै सर्ट ट्रिकको साथ चाहिँ म यसलाई यो टपिकलाई सहज बनाउन खोजेछु। तपाईँहरू यो भिडियो तपाईँ एकचोटि हेर्न नबिर्स्नुहोला साथीहरू है। ल, सम्पूर्ण साथीहरूलाई त्यो मेरो युट्युब च्यानलमा स्वागत छ। र त्यसपछि म यो टपिकतर्फ म लगे, शिक्षण योजना र विधि र शिक्षण सामग्री हो। यो शिक्षण यो सिकाइ योजना अन्तर्गत जुनको शैक्षणिक योजना हो साथीहरू है। यो शैक्षणिक योजना के हो? शैक्षणिक योजना हामी के बुझ्छौँ हो? यानि शैक्षिक योजना भन्नाले, शैक्षणिक योजना भन्नाले के बुझ्छौँ? जुन कि पाठ्यक्रम अनुसार निर्धारित विषयवस्तुहरू तथा शिक्षाका लक्ष्य उद्देश्यहरूलाई पुरा गर्न र विद्यार्थीलाई ज्ञान सिप धारणा दिने तयार पारिएको जुन योजना हुन्छ, यो योजनालाई हामी के भन्छौँ? तपाईँको चाहिँ शैक्षणिक योजना भनेर हामी चिन्छौँ। त्यसलाई शैक्षणिक योजना हामी भनिन्छौँ। जुन कि शैक्षणिक योजनाको एकदमै इम्पोर्टेन्ट, यसको महत्त्वहरू पनि धेरै रहेको छ। जुन कि शैक्षणिक योजनाले तपाईँको दैनिक पाठ्य योजना निर्माण गर्नमा सघाउँछ, त्यस्तै वार्षिक कार्यतालिका निर्माण गर्नमा सहयोग पुर्याउँछ, त्यस्तै तपाईँको एकाइ के भन्छ, एकाइ योजना बनाउनमा सहयोग गर्न पुर्याउँछ, त्यस्तै तपाईँको दैनिक पाठ्य योजनाहरू बनाउनमा सहयोग गर्न पनि त्यो सहयोग पुर्याउँछ। त्यस्तै आवश्यक शैक्षिक सामग्रीहरू जुन छनौट गरेर सङ्कलन गर्ने र जुन कि शिक्षाको उद्देश्यहरू प्राप्त गर्न सकिन्छ, जुन कि शैक्षणिक के छ, शैक्षणिक योजनाको तपाईँको चाहिँ महत्त्वहरू रहेको छ। जुन कि यसैको आधारमा जुन कि हामीलाई वार्षिक कार्यतालिका, एकाइ योजना के छ, वार्षिक कार्यतालिका, वार्षिक पाठ्य योजना, एकाइ योजना, दैनिक पाठ्य योजना, यो सबै चाहिँ यो बनाउन चाहिँ यसले एकदमै धेरै मद्दत गर्छ है साथीहरू। तपाईँहरू यसलाई नबिर्स्नुहोला। जसरी यसको पहिला म डिफाइन गर्छु भनेर, यानि पाठ्यक्रमको अनुसार निर्धारित विषयवस्तुहरू है, हामी यहाँ लेख्छौँ यसको पाठ्यक्रमको अनुसार निर्धारित विषयवस्तुहरू जुन कि हाम्रो यो करिकुलममा चाहिँ यसको डिपेन्ड रहन्छ तथा शिक्षाका लक्ष्य र उद्देश्यहरूलाई है, हामी एक लेख्छौँ विषयवस्तु तथा शिक्षाका लक्ष्य र उद्देश्यहरूलाई पुरा गर्नको लागि है, उद्देश्यहरूलाई पुरा गर्नको लागि, उद्देश्यहरूलाई पुरा गर्नको लागि पाठ्यक्रम अनुसार निर्धारित विषयवस्तु तथा शिक्षाको उद्देश्य र लक्ष्यहरूलाई पुरा गर्नको लागि के भन्छ, विद्यार्थीलाई ज्ञान सिप धारणा होइन। अब यहाँ लेख्छौँ विद्यार्थीलाई ज्ञान सिप धारणा, विद्यार्थीलाई ज्ञान सिप, यो सिप हो है, ज्ञान सिप धारणा दिने तयार पारिएको जुन एउटा योजना हुन्छ होइन, दिने तयार पारिएको योजनालाई हामी के भन्छौँ? यसलाई योजनालाई शैक्षणिक योजना भनिन्छ, शैक्षणिक योजना भनिन्छ, शैक्षणिक योजना भनिन्छ। साथीहरू, यदि तपाईँको अब्जेक्टिभमा यदि यस्तो क्वेसन आइदियो भने सम्पूर्ण सबै यहीँ लेखेको रहन्छ, पाठ्यक्रमको अनुसार निर्धारित विषयवस्तु तथा शिक्षाको लक्ष्य र उद्देश्यहरूलाई पुरा के छ गर्नको लागि विद्यार्थीलाई ज्ञान सिप धारणा दिने तयार पारिएको योजनालाई के भनिन्छ, त्यहाँ जब के लेख्छ भने त्यो कुरा हामीलाई बुझ्नुपर्छ। यो चाहिँ शैक्षणिक योजनालाई हामी भन्छौँ भनेर त्यो अब्जेक्टिभ क्वेसनको लागि पनि तपाईँको एकदमै इम्पोर्टेन्ट रहेको छ साथीहरू है। तपाईँको अब्जेक्टिभ क्वेसनमा कहिलेकाहीँ के भन्छ, शैक्षणिक योजनाको महत्त्वहरू देखाएका मध्ये कुन कुन पर्छ भनेर त्यस्तो पनि क्वेसन त्यो सोध्न बढी सम्भावनाहरू हुन्छ है। जुन कि यसलाई म अब लेख्छु अर्को टपिकमा यसको शैक्षणिक योजनाको महत्त्वहरू। महत्त्व भन्ने बित्तिकै त्यो फाइदाहरू भयो साथीहरू है। जुन कि दैनिक पाठ्य योजना निर्माणमा सहयोग यो पुर्याउने गर्छ। के छ? दैनिक पाठ्य योजना निर्माणमा सहयोग पुर्याउँछ, सहयोग पुर्याउँछ है। यो कुरा तपाईँहरू ध्यानमा राख्नुहोला। यो पनि एउटा शैक्षणिक योजनाको महत्त्वहरू पनि एउटा एकदमै महत्त्वपूर्ण रहेको छ। त्यस्तै वार्षिक कार्यतालिकाको निर्माणमा तपाईँको छ होइन, वार्षिक कार्यतालिकाको निर्माणमा सहयोग पुर्याउँछ है। यो पनि तपाईँको चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ महत्त्वहरूको रूपमा रहेको छ। त्यस्तै तपाईँको यहाँनिर तपाईँको एकाइ योजना निर्माणमा के गर्छ? सहयोग पुर्याउँछ है। यो चाहिँ यो सबै तपाईँको फाइदा महत्त्वहरू नै रहेको छ। त्यस्तै तपाईँको यसमा आवश्यक सामग्रीहरू यानि शैक्षिक सामग्रीहरू छनौट गरी सङ्कलन गर्न होइन, आवश्यक शैक्षिक सामग्री मटेरियल्सहरू जुन कि टिचिङ गराउने जुन मटेरियल्सहरू हुन्छ, सामग्री छनौट र सङ्कलन गर्न पनि सकिन्छ होइन। छनौट र सङ्कलन पनि गर्न सकिन्छ। यो चाहिँ तपाईँको शैक्षणिक योजनाको महत्त्वहरूमा पनि त्यो चाहिँ पढ्न सकिन्छ साथीहरू है। त्यस्तै तपाईँको शिक्षाको उद्देश्यहरू प्राप्त गर्न पनि सकिन्छ। जुन हामी उद्देश्यहरू जुन राखेको छ त्यसलाई प्राप्त गर्न सकिन्छ। त्यो शिक्षाको उद्देश्यहरू के छ? उद्देश्यहरू प्राप्त गर्न सकिन्छ, यानि एकदमै सजिलोसित प्राप्त गर्न सकिन्छ साथीहरू है। त्यस्तै अर्को तपाईँको यो शैक्षणिक योजनाको जुन महत्त्वहरू जुन दिएको छ यसमा, जुन कि सिकारीको क्रियाकलापहरूलाई व्यवस्थित रूपमा पनि सञ्चालन हामी गर्न सक्छौँ है। यहाँनिर हामी लेख्छौँ सिकारुको क्रियाकलापहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सकिन्छ, सञ्चालन गर्न सकिन्छ। यो तपाईँको चाहिँ शैक्षणिक योजनाको यो महत्त्वहरू छ है। यसलाई चाहिँ तपाईँहरू हेर्न नबिर्स्नुहोला, किनकि यो तपाईँको क्वेसन त्यसमा यसरी पनि झुक्याउन सकिन्छ। शैक्षणिक योजनाको महत्त्वहरू देखाएका मध्ये कुन कुन पर्छ हो किन? त्यही भएर यस्तो यस्तो जुन टपिक दिएको छ, जुन तपाईँको दैनिक पाठ्य योजनामा, वार्षिक कार्यतालिकामा, एकाइ योजनामा, के भन्छ अरू तपाईँको चाहिँ जति यो योजनाहरू जुन छ, त्यस्तै आवश्यक शैक्षिक सामग्रीहरू छनौट गर्नमा, त्यस्तै तपाईँको छ शिक्षाको उद्देश्यहरू प्राप्त गर्नमा, यो सम्पूर्ण गतिविधिहरूमा चाहिँ के गर्छ यसले चाहिँ यसको मद्दत हुन्छ, यसको महत्त्वहरू रहेको छ है। त्यो चाहिँ तपाईँको शैक्षणिक योजना भयो। के भयो? शैक्षणिक योजना भयो। अब त्यसपछि म यसलाई मेट्छु साथीहरू है, तल ठाउँ नभएको कारणले म माथिल्लो चाहिँ मेट्छु है। ल, अब त्यसपछि तपाईँको चाहिँ अब योजनाको विधि जुन दिएको छ म माथिल्लोलाई मेट्छु। अब चाहिँ त्यसपछि तपाईँको अर्को टपिक जुन रहेको छ वार्षिक कार्यतालिका। कुन हो? वार्षिक कार्यतालिका। वार्षिक कार्यतालिकाको अर्को नाम हामी भन्छौँ वार्षिक कार्यपात्रो भन्छौँ। के भन्छौँ? वार्षिक कार्यपात्रो, कार्यपात्रो यानि अर्को नाम हो। यो वार्षिक कार्यतालिका प्रमुख चाहिँ तपाईँको प्रले चाहिँ त्यो निर्माण गर्छ र यो वार्षिक कार्यतालिकाको स्वीकृति तपाईँको विद्यालय व्यवस्थापन समितिले गर्छ।
जुन कि वार्षिक कार्यतालिका के हो भनेर त्यो कुरा पनि हामीलाई बुझ्न एकदमै जरुरी छ। जुन कि वार्षिक कार्यतालिका भन्नाले एक शैक्षिक सत्रभरिमा नेपाल सरकारले स्वीकृत गरेको बिदा बाहेक बाँकी दिनमा कहिले भर्ना गराउने, कहिले कक्षा सञ्चालन गराउने, कहिले अतिरिक्त क्रियाकलाप गराउने, कहिले परीक्षा सञ्चालन गराउने, कहिले नतिजा प्रकाशन गर्ने, यानि कहिले यानि विभिन्न बैठकहरू, जसरी तपाईँको शिक्षक स्टाफको बैठक, जसरी विविस यानि विद्यालय व्यवस्थापन समितिको बैठक, त्यस्तै गरेर तपाईँको चाहिँ कहिले वार्षिक उत्सव, यो सम्पूर्ण गतिविधिहरू जुन समेटेर जुन तयार पारिएको एउटा विस्तृत योजना हुन्छ, त्यो योजनालाई हामी के भन्छौँ? वार्षिक कार्यतालिका भन्छौँ है। वार्षिक कार्यतालिका त्यसलाई भन्छ। वार्षिक कार्यतालिकाको अर्को नाम तपाईँको वार्षिक कार्यपात्रो हुन्छ। यो वार्षिक कार्यपात्रो जुन कि यो सम्पूर्ण एक वर्षको यानि एक शैक्षिक सत्रभित्रको सम्पूर्ण गतिविधिहरू त्यसमा चाहिँ समेटिएको हुन्छ है। जुन कि त्यसैलाई हामी यसलाई डिफाइनमा लेख्छौँ भनेर स्पष्ट गरेर साथीहरू है, म यसलाई मेटेँ है। ल, अब म यसलाई मेटेँ। त्यसपछि हामी यहाँ लेख्छौँ अब यसको चाहिँ डिफाइनमा है, वार्षिक कार्य यानि एक शैक्षिक सत्रभरि, एक शैक्षिक सत्रभरिमा नेपाल सरकारले स्वीकृत गरेको बिदा बाहेक, यानि नेपाल सरकारले जति त्यो स्वीकृत गरेको छ त्यो बिदा बाहेक, यानि बिदा बाहेक बाँकी दिनमा जुन कि पठन पाठन, भर्ना अभियान, त्यस्तै तपाईँको अतिरिक्त क्रियाकलाप, त्यस्तै तपाईँको चाहिँ के भन्छ परीक्षा सञ्चालन, त्यस्तै नतिजा प्रकाशन इत्यादि, यसमा अझै पर्छ साथीहरू है, इत्यादि जसरी विभिन्न प्रकारको बैठकहरू पनि त्यो यो पर्ने हुन्छ है। इत्यादि गतिविधिहरू उल्लेख गरे, इत्यादि गतिविधिहरू उल्लेख गरी तयार पारिएको विस्तृत योजनालाई नै यसले हामी के भन्छौँ? वार्षिक कार्यतालिका भनिन्छ साथीहरू है। यो वार्षिक कार्यतालिकामा हामीलाई एकदमै यो बुझ्ने, यसको डिफाइन बुझ्ने एकदमै जरुरी छ। वार्षिक कार्यतालिकाले जुन कि वर्षभरिको योजना चाहिँ त्यो निर्माण गर्छ। जुन कि यो वार्षिक कार्यतालिकाले यानि हामी यहाँ लेख्छौँ वार्षिक कार्यतालिका यो प्रअले निर्माण गर्छ है साथीहरू। यसको अब्जेक्टिभमा पनि क्वेसन सोध्न सकिन्छ, वार्षिक कार्यतालिका कसले निर्माण गर्छ। र अर्को पोइन्ट्समा वार्षिक कार्यतालिका को स्वीकृति त्यो चाहिँ कसले गर्छ? विद्यालय व्यवस्थापन समितिले चाहिँ यसको स्वीकृति गर्छ साथीहरू है। विद्यालय व्यवस्थापन समितिले चाहिँ स्वीकृति गर्छ। यो वार्षिक कार्यतालिका निर्माण गर्नको लागि तपाईँको चाहिँ विषय शिक्षकहरू, विद्यालय व्यवस्थापन समितिको यो सम्पूर्णको सहभागीहरूमा चाहिँ के गर्छ? यो चाहिँ निर्माण गर्छ। यो निर्माण गर्ने बेलामा सम्पूर्णलाई सहभागी राखेर गर्दाखेरि यसको चाहिँ एकदमै प्रभावकारी पनि त्यो हुन्छ है साथीहरू। यो चाहिँ वार्षिक कार्य के छ, वार्षिक कार्यतालिका त्यो भयो। त्यस्तै अर्को अर्थमा हामी भन्ने हो भनेर यानि हामी यहाँ लेख्छौँ अर्को शब्दको अर्थमा भन्ने भने एक शैक्षिक सत्रभरि यहाँ लेख्छौँ एक शैक्षिक एक शैक्षिक सत्रभरि सञ्चालन गर्ने सम्पूर्ण दिन हामी यहाँ लेख्छौँ, सञ्चालन गरिने सम्पूर्ण दिन, एक शैक्षिक सत्रभरि सञ्चालन गर्ने सम्पूर्ण प्रस्तावित गतिविधिहरू है, सम्पूर्ण प्रस्तावित गतिविधिहरू, सम्पूर्ण प्रस्तावित गतिविधिहरू उल्लेख गरी तयार पारिएको, उल्लेख गरी तयार पारिएको विस्तृत योजनालाई हामी के भन्छौँ? वार्षिक कार्यतालिका, वार्षिक कार्यतालिका योजना भनिन्छ। यो चाहिँ तपाईको, यो पनि तपाईको डिफाइन भयो। यो वार्षिक कार्यतालिकालाई विद्यालयको ऐन पनि भनिएको छ है यसलाई, किनकि यो वर्षभरिको सम्पूर्ण के भन्छ गतिविधिहरू समेटिएको हुन्छ, त्यसै कारणले यसलाई विद्यालयको ऐन पनि भनिएको छ है। यहाँनिर हामी लेख्छौँ वर्षभरिका सम्पूर्ण गतिविधिहरू समेटिएका हुन्छ भने त्यसैले यसलाई विद्यालयको ऐन पनि भनिएको छ, विद्यालयको ऐन पनि भनिन्छ है। तपाईको क्वेसन अब्जेक्टिभमा सोधिदियो भने विद्यालयको ऐन कसलाई भनिएको छ त वार्षिक कार्यतालिकाले पनि भन्ने गर्छ भनेर यो क्वेसन्सहरू पनि तपाईहरू नोट गरेर राख्नुहोला, किनकि यो पनि तपाईको एकदमै भिभिआई इम्पोर्टेन्ट क्वेसनहरू छ साथीहरू है। यसलाई पनि तपाईहरू हेर्नु नबिर्स्नुहोला। अब जुन यो दिएको छ यो त हामी डिफाइनमा हामी सिकेको हो। केमा सिकेको साथीहरू? यो डिफाइनमा हामी सिकेका छौँ, जुन कि तपाईको वर्षभरिको जुन एउटा के हुन्छ योजनाहरू चाहिँ त्यो निर्माण गरेको हुन्छ साथीहरू है। वर्षभरि चाहिँ त्यो योजना गरेको यो निर्माण हुन्छ है। अब त्यसपछि म यसलाई मेटेँ है, म यसलाई मेटेँ साथीहरू। अब त्यसपछि तपाईको चाहिँ जुन यसमा दिएको छ अर्को टपिकमा, म यसलाई मेटेँ, यसलाई म मेटेँ साथीहरू। ल, यसलाई मेटेँ, माथिको म मेटिरहेको छु। अहिले हामी वार्षिक कार्यतालिकाको नै कुरो गरिरहेछौँ है। अब ल, म यसलाई मेटेँ साथीहरू। अब त्यसपछि वार्षिक जुन के भन्छ वार्षिक कार्यतालिका मा समावेश हुने के छ विषयहरू अब के के हुन सक्छ, अब यो कुरा हामीलाई भन्नुहोस्। वार्षिक कार्यतालिकामा समावेश हुने विषयहरू, ल तपाईको अब्जेक्टिभको लागि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ साथीहरू। अब कुन कुन विषयहरू यसमा हामी समावेश गर्न सक्छौँ भनेर त्यो चाहिँ जसरी एक नम्बरमा मैले यहाँ लेख्छु भर्ना कार्यक्रम। ल साथीहरू हेर्दै जानुहोला। अर्को चाहिँ यसमा हामी लेख्छौँ कक्षा सञ्चालन हुने दिन, कक्षा सञ्चालन हुने दिन हामी यसमा लेख्न सक्छौँ। त्यसपछि म यसलाई तलतिरलाई मेटेँ साथीहरू है। ल, जसरी यसमा बिदाहरू जुन कि हिउँदे बिदा र वर्षे बिदा हैन, वर्षे र हिउँदे बिदा पनि हामी यसमा लेख्न सक्छौँ। वर्षे र हिउँदे बिदा पनि हामी यसमा उल्लेख गर्न सक्छौँ। त्यस्तै तपाईको अतिरिक्त क्रियाकलाप, यो पनि अतिरिक्त क्रियाकलाप भयो। त्यसपछि तपाईको परीक्षा सञ्चालन हुने दिन भयो है, परीक्षा सञ्चालन हुने दिन पनि भयो।
त्यसपछि तपाईको नतिजा प्रकाशन हुने दिन भयो। त्यस्तै तपाईको यस्तै अन्य गतिविधिहरू हुन्छ जुन कि विविध कार्यक्रम, मैले यहाँ लेखिदिरहेछु विविध कार्यक्रम, कार्यक्रममा तपाईको बैठक सम्बन्धी आइहाल्छ है। विविध कार्यक्रममा तपाईको अभिभावक भेला पनि पर्छ, तपाईको शिक्षक स्टाफ बैठक पनि पर्छ तपाईको। त्यस्तै गरेर तपाईको विद्यालय व्यवस्थापन समितिको बैठक पनि पर्छ है। यो चाहिँ विविध कार्यक्रम अन्तर्गत भयो। तपाईको अर्को पनि त्यसमा पर्न सक्छ के, जुन कि विद्यालयको उत्सवहरू चाहिँ हामी मनाउने गर्छौँ, त्यो चाहिँ हामी अर्को यसमा विद्यालयको उत्सव मनाउने कार्यक्रम पनि यसमा तपाईको परिहाले है। यो चाहिँ जति जुन दिएको छ यो सबै तपाईको विविध कार्यमा चाहिँ यो चाहिँ पर्ने गर्छ है साथीहरू। यो चाहिँ वार्षिक कार्यतालिका समावेशमा हुने विषयहरूलाई यो चाहिँ स्पष्ट रूपमा हामीलाई जानकारी हुनुपर्ने हुन्छ, किनकि यो सबै विषयवस्तुहरूलाई समेटेर जुन कि कति जुन हाम्रो शिक्षा नियमावलीमा पनि उल्लेख गरिएको छ, के भन्छ 220 दिन तपाईको चाहिँ विद्यालयहरू खोल्ने गर्छ र 210 दिन पठन पाठन राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसारमा तपाईको 205 दिन तोकेको छ साथीहरू। त्यही भएर त त्यो हाम्रो 117 भित्रमा सम्पूर्ण यो गतिविधिहरू विषयवस्तुहरू चाहिँ के गर्छ, समावेश गरिएको हुन्छ है साथीहरू। ल, यो चाहिँ तपाईको एकदमै बुझ्न एकदमै जरुरी छ। यो एकदमै तपाईको भिभिआई एकदमै पोइन्ट्सहरू छ, यसलाई तपाईहरू हेर्न नबिर्स्नुहोला। यदि राम्रो लाग्यो भने तपाईहरू एउटा लाइक र कमेन्ट गर्नु नबिर्स्नुहोला, एउटा सब्सक्राइब पनि गर्नु नबिर्स्नुहोला साथीहरू, किनकि सब्सक्राइब गरेपछि के हुन्छ, हामी जति त्यो भिडियो राख्छौँ त्यो भिडियो चाहिँ तुरुन्त तपाईको नजिक चाहिँ त्यो मेसेज पुग्छ। सब्सक्राइब गरेपछि हामी जति भिडियो राख्छौँ त्यो भिडियो तपाई एकदमै सजिलोसित यानि हेर्न सक्नुहुन्छ साथीहरू है। त्यही भएर तपाईहरू एउटा सब्सक्राइब के भन्छ अब गर्न नबिर्स्नुहोला, एउटा लाइक र कमेन्ट पनि गर्नु नबिर्स्नुहोला है। म यस्तै यो पार्ट चाहिँ 1 थियो र यसको जुन अझै जुन बाँकी जुन पार्ट हुन्छ म अर्को पार्टमा चाहिँ अवश्य नै लिएर आउँछु भनेर, किनकि यसको महत्वहरू छ र यसलाई ध्यान दिनुपर्ने पक्षहरू छ र यस अन्तर्गत अझै विधिहरू छ, योजनाहरू छ, त्यो चाहिँ म अवश्य नै लिएर आउनेछु अर्को पार्ट्समा। तबसम्मको लागि आजको लागि यति। सम्पूर्णमा फेरि नमस्कार र चाहिँ एउटा लाइक र सब्सक्राइब र कमेन्ट गर्न नबिर्स्नुहोला साथीहरू। ल फेरि पनि नमस्कार गरेँ। ल धन्यवाद।